प्राकृतिक सुन्दरता, ऐतिहासिक विशिष्टता, धार्मिक विविधता, सांस्कृतिक सम्पन्नता र पुरातात्विक सम्पदाले भरिपूर्ण जिल्ला हो सिन्धुपाल्चोक। उच्च पहाडी जिल्लाको रूपमा चिनिने यो जिल्लाको नाम सिन्धु र पाल्चोक नामका दुई थुमको नामबाट नामाकरण गरिएको हो। सिन्धुपाल्चोक जिल्लाका साबिक 79 गाउँ विकास समितिलाई एकीकृत गरी हाल 9वटा गाउँपालिका र 3वटा नगरपालिकासहित 12वटा स्थानीय निकायको रूपमा विभाजन गरिएको छ। जुगल हिमाल, भैरव कुण्ड, पाँच पोखरी, हेलम्बु, तातोपानी, गौराती भीमेश्वर मन्दिर, दुगुना गढी, पाल्चोक भगवती, पाताल गुफा, लट्टेश्वर महादेव, क्षमादेवी भगवती, त्रिपुरा सुन्दरी भगवती, जैमिन थैपी नारायण थान, लिस्तीमाई मन्दिर र बन्जी जम्प यस जिल्लाका धार्मिक तथा पर्यटकीय केन्द्र हुन्।
पर्यटनको हिसाबले एकदमै सम्भवै सम्भव बोकेको गाउँपालिका हो यो। अनि यहाँ धेरै नै एकदमै राम्रा राम्रा पर्यटक स्थलहरू छन् हैन। यहाँ वडा वाइजै जानु पर्दाखेरि पनि वडा नम्बर 1 देखि लिएर वडा नम्बर 5 वडाहरूमा हाम्रो एकदमै महत्त्वपूर्ण पर्यटक स्थलहरू छन्। त्यसका लागि गाउँपालिकाले मुख्य अब अहिले एकदमै गर्नुपर्ने चाहिँ तत्काल त जहाँ बाटोघाटोको भनौँ न पुग्नु सकेको छैन त्यहाँ त अब हामीले सोचेको जस्तो हामीले कल्पना गरेको सम्भव हुँदैन। त्यसकारण पहिलो प्राथमिकता चाहिँ हामीले जहाँ जहाँ हाम्रो महत्त्वपूर्ण पर्यटक स्थल छ त्यहाँसम्म चाहिँ हामीले पहिलो कुरामा चाहिँ बाटोघाटो नै पुर्याउनु पर्छ भन्ने हिसाबले चाहिँ अहिले चाहिँ तत्कालको लागि चाहिँ बाटोघाटोलाई नै महत्त्वपूर्ण स्थान दिएर हामी अगाडि बढिरहेको छौँ।
नेपाल भ्रमण वर्ष 2020 का लागि नेपाल सरकारले मुलुकभरका प्रमुख 100 गन्तव्यमा सूचीकृत गरेका हेलम्बु, पाँच पोखरी र बन्जी जम्प यसै जिल्लामा पर्दछन्।
पर्यटकीय हिसाबले रमणीय दृश्यहरू धेरै छ भोटेकोशी गाउँपालिकामा। त्यसलाई व्यवस्थापन गरिकन हामीले हाम्रो आन्तरिक र बाह्य पर्यटकको निमित्त चाहिँ भोटेकोशी गाउँपालिकाले स्वागत गर्नको लागि चाहिँ तयारी अवस्थामा भोटेकोशी गाउँपालिका छ।
ऱ्याफ्टिङ, क्यानोनिङ, कायाकिङ र स्विङ यो जिल्लाको अर्को महत्त्वपूर्ण पर्यटकीय आकर्षण हो। सरकारले सञ्चालन गरेको नेपाल भ्रमण वर्ष 2020 अभियानलाई सार्थक पार्न यस जिल्लाको 12वटा स्थानीय निकायमध्ये पूर्वोत्तर क्षेत्रमा अवस्थित भोटेकोशी गाउँपालिकाले आफ्नो क्षेत्रभित्र रहेका पर्यटकीय केन्द्रहरूको प्रचार प्रसार र प्रवर्धन गरी बढीभन्दा बढी आन्तरिक एवं बाह्य पर्यटकहरू भित्र्याउँदै आर्थिक समृद्धि हासिल गर्ने लक्ष्य लिएको छ।
भिजिट नेपाल 2020 को निमित्त चाहिँ हामीले पैदल मार्गहरूदेखि लैकन ट्रेकिङ रुटहरूलाई व्यवस्थापन गर्नुको निमित्त अगाडि बढाइसकेको छौँ र आगामी दिनहरूमा यो भिजिट नेपाललाई सार्थक बनाउनुको निमित्त सम्पूर्ण कामहरू चाहिँ अन्तिम चरणमा पुगिसकेको छ।
यसका अलावा नेपाल र चीनको प्रमुख आर्थिक एवं व्यापारिक केन्द्र तातोपानी नाका पनि यही गाउँपालिकाभित्र रहेको छ। यो गाउँपालिका साबिक तातोपानी, फुलपिङकट्टी, मार्मिङ र लिस्ती गाविसलाई एकीकृत गरी निर्माण गरिएको हो। राजधानी काठमाडौँबाट भक्तपुर, काभ्रेपलाञ्चोक हुँदै सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिका पुग्न सकिन्छ। यो गाउँपालिका भौगोलिक विविधताले सम्पन्न छ। यहाँ विभिन्न जातजाति र धार्मिक सम्प्रदायका मानिसहरूको बसोबास रहेको छ। बन्जी जम्प साहस र संयमताको खेलको रूपमा लिइने यो बन्जी जम्प नेपालको पहिलो बन्जी जम्प हो। राजधानी काठमाडौँबाट 100 किलोमिटरको दूरीमा रहेको नयाँ पुलमा यो अवस्थित छ। अग्लो स्थानमा रहेको पुलबाट गडगडाइरहेको भोटेकोशीको खोचमा हामफाल्नु यहाँको विशेषता हो। डर, त्रास र रोमाञ्चकता एकैसाथ प्राप्त हुने बन्जी जम्प नेपाली तथा विश्वका साहसी जम्परहरूको लागि निकै प्रख्यात छ। पर्यटकहरूको बसोबासका लागि प्राकृतिक सुन्दरता र न्यानो आतिथ्यता सहित the last resort पर्यटकको स्वागतमा तत्पर रहेको छ। लिस्तीमाई मन्दिर। उग्रचण्डी भगवतीको रूपमा प्रख्यात यो मन्दिर लिस्ती क्षेत्रमा रहेकोले लिस्तीमाई भगवतीको रूपमा समेत परिचित छ। यहाँ विशेष गरी बडा दशैं, चैते दशैं र गाईजात्राको अवसरमा मेला लाग्ने गर्दछ। भगवतीको दर्शन गरी वरदान मागे मनोकामना पूरा हुने जनविश्वास रहेका कारण यहाँ दर्शनार्थीहरूको भीड लाग्ने गर्दछ। तत्कालीन मल्ल राजाहरूबाट शासित यो क्षेत्र लिस्ती कोटको रूपमा समेत चिनिन्छ। नेवारी संस्कृतिले सम्पन्न यो क्षेत्र धार्मिक तथा पुरातात्विक महत्त्वको क्षेत्र हो। बौद्ध तथा हिन्दू धर्मानुयायीहरूको बसोबास रहेको यहाँ प्राचीन बौद्ध गुम्बाहरू र छोर्तेनहरू समेत रहेका छन्। लिस्ती नयाँ पुलबाट 6 किलोमिटर दूरीमा रहेको छ। पौ गुम्बा। करिब 700 वर्षको इतिहास बोकेको झ्याङ्रेर सेप्टुलिङ पौ गुम्बा यस क्षेत्रको पुरानो गुम्बा हो। भूकम्पका कारण पूर्ण रूपमा क्षतिग्रस्त यो गुम्बा पुनर्निर्माणको क्रममा रहेको छ। पौ गुम्बाले बौद्ध मार्गीहरूको धार्मिक आस्था र विश्वासलाई जीवन्त बनाएको छ। आनी गुम्बा। लिस्तीबाट करिब 6 किलोमिटरको दूरीमा रहेको छगाम बस्तीमा रहेको आनी गुम्बा यस क्षेत्रको प्रख्यात गुम्बा हो। आनीहरू मात्र रहने भएकोले आनी गुम्बाको रूपमा यो गुम्बालाई चिनिन्छ। यहाँ 360 जना आनीहरू रहेका छन्। भैरवकुण्ड। हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको समान आस्था र विश्वासको केन्द्र हो भैरवकुण्ड। भगवान शिव र पार्वतीको वासस्थानको रूपमा परिचित भैरव कुण्डमा नागपञ्चमी र जनै पूर्णिमामा विशेष मेला लाग्ने गर्दछ। शेर्पाहरू यस कुण्डलाई आमा छुमेनको रूपमा पूजा गर्ने गर्दछन्।
भोटेकोशी गाउँपालिका अथवा प्रदेश, त्यसपछि हाम्रो केन्द्रीय सरकारले चाहिँ यो भैरवकुण्ड पर्यटक स्थलमा चाहिँ कमसेकम एउटा मान्छेलाई 1000जना मान्छे जति चाहिँ तपाईँको यो स्थलमा चाहिँ बेलुका अलिकता राम्रो बसोबास गर्ने कुरालाई चाहिँ अलिकता व्यवस्था गरिदियो भने यो चाहिँ हाम्रो यो भैरवकुण्ड तालमा चाहिँ कमसेकम यो अहिलेको भदौ पूर्णिमा मात्रै नभएर चाहिँ हाम्रो यो 12 महिना चाहिँ कमसेकम अलिकता यहाँको चलपल बढ्ने देखिन्छ।
समुद्री सतहबाट 4200 मिटरको उचाइमा रहेको भैरवकुण्ड प्राकृतिक रूपमा समेत अलौकिक छ।
भैरव कुण्डमा स्नान गरी पूजा अर्चना गर्नाले जे वर माग्यो त्यो प्राप्त हुने विश्वासले यहाँ मानिसहरू कठिन पदयात्रा पार गरी आउने गरेका छन्।
यसपालि चाहिँ यसो हात खुट्टा टेकिकन मरिमेटेर दर्शन गर्नु आएको। अब छोराछोरीले दुख बिर नहोस्, धनको लप्पे होस् भन्यो नि, अब के हुनु, त्यही त हो नि। बुढाबुढीको आशिष दिन्छ। यो भगवान् त ठुलो भगवान् हो नि, जस्तो माग्यो त्यस्तै दिन्छ।
पहिला बेहुली माग्यो, बेहुली पछाडि फेरि छोरा माग्यो, छोरा पछाडि छोरी माग्यो, त्यो पछाडि सम्पत्ति माग्यो, सब पुग्यो मलाई।
यहाँ अरनिको राजमार्गबाट डाक्लाङ, काङलाङ, लिस्ती, छगाम, बगाम, सोताङ, माने गुल्दुङ र चकोर मकोर हुँदै आउन सकिन्छ। यहाँ बस्नका लागि चौरी र भेडीगोठहरू रहेका छन्। पदयात्रीहरूले पाल र टेन्टको व्यवस्था गर्दा यात्रा अलि सहज हुन्छ। खानाको लागि गोठहरूमा व्यवस्था गर्न सकिए पनि आवश्यक ड्राई फ्रुट्सहरूको व्यवस्था गर्दा उत्तम हुने देखिन्छ। भैरव कुण्डबाट जुगल हिमाल र गौरीशंकर हिमालको सुन्दरतालाई नजिकबाट निहाल्न सकिन्छ। दुगुनागढी। ऐतिहासिक एवं सामरिक महत्त्वको दुगुनागढी राणा प्रधानमन्त्री जङ्गबहादुरले निर्माण गर्न लगाएका हुन्। यही किल्लाबाट विक्रम सम्वत 1846मा बहादुर शाहको फौजले कुतीबाट 256 माइल टाढा टाँसी लुम्बोसम्मको तिब्बती भूमि कब्जा गरेका थिए। नेपाल र तिब्बत युद्धको साक्षी यो गढीले नेपाली वीरताको इतिहासलाई जीवन्त राखेको छ। दुगुना गढी हाम्रा वीर पुर्खाहरूको बहादुरी र बलिदानीको प्रतिबिम्ब हो। दुगुना गढी भूकम्पबाट पूर्णतया क्षति भई पुनर्निर्माणपछि पर्यटकहरूलाई आफ्नो वीरताको गाथा सुनाउन प्रतीक्षारत रहेको देखिन्छ। वीरका सन्तानहरूका लागि यो गढी एकपटक देख्नै र टेक्नै पर्ने भूमि हो। तातोपानी। बाह्रै महिना तातोपानी आउने तातोपानी धारा भोटेकोशी किनारमा रहेको छ। तातोपानीकै कारण यस क्षेत्रको नाम पनि तातोपानी रहन गएको हो। यहाँ स्नान गर्नाले मानव जीवनमा गरिएका पापहरूबाट मोक्ष हुने र शरीरमा लागेका रोगहरू पूर्ण रूपमा निको हुने जनविश्वास छ। कार्तिक र चैत्र महिनामा यहाँ विशेष मेला लाग्दछ। पाँच पोखरीमा तपस्यारत नारद ऋषिको स्नानका लागि श्रृङ्ग ऋषिले तातोपानी मूलको उत्पत्ति गरेको जनश्रुति रहेको छ। धार्मिक आस्थासँगै तातोपानीको वैज्ञानिक महत्त्व पनि रहेको छ। यहाँ स्नान गर्नाले छाला तथा बाथ रोगका बिरामीहरू रोगमुक्त भई फर्केको प्रशस्तै प्रमाणहरू भेटिन्छन्। कोदारी झरना। कोदारी झरनाको रूपमा परिचित यो झरना चिनिया भूमिबाट झर्दै भोटेकोशीमा विलय हुन्छ। करिब 300 मिटरको उचाइबाट झर्ने यो झरनाको आकर्षण बढाउन भ्यू पोइन्ट निर्माण गरी झरनाको सुन्दरता निहाल्न सजिलो पारिएको छ। प्राकृतिक छटा बीचबाट झर्ने यो झरनाले भोटेकोशीको सुन्दरतामा बढोत्तरी गरिदिएको छ। तातोपानी नाका।
तातोपानी नाका नेपाल र चीनको आर्थिक एवं व्यापारिक केन्द्र हो। विक्रम सम्वत 1832मा तत्कालीन राजा प्रताप सिंह शाहका पालादेखि नै यो नाकाले वैधानिकता प्राप्त गरेको थियो। करिब 90% सामग्रीहरू आयात निर्यात हुने यो नाकाले नेपाल र चीनको आत्मिक एवं भावनात्मक सम्बन्धलाई पनि जोडेको छ। महान कलाकार अरनिको र भ्रिकुटी यही नाका भएर चीन गएका थिए।
मित्र राष्ट्र चीनसँग जोडिएको गाउँपालिका छ। त्यसैले पर्यटन प्रवर्धनको सन्दर्भमा छिमेकी देशका पर्यटकहरूलाई आकर्षक गर्न पनि र त्यहाँबाट पनि पर्याप्त मात्रामा पर्यटक भित्र्याउने उद्देश्य स्वरूप यहाँ भएका रिसोर्टहरू, यहाँ भएका पर्यटकीय स्थलहरू लगायतका क्षेत्रहरूको विकास प्रवर्धन गर्नका लागि यस आर्थिक वर्षमा पर्यटक प्रवर्धन सम्बन्धी होमस्टे सचेतना, प्याराग्लाइडिङ, बन्जी जम्पिङ लगायतका क्षेत्रमा गाउँपालिकाले बजेट विनियोजन गरी सोही अनुसारका कार्यक्रमहरू गर्ने कार्ययोजना अगाडि सारेको छ।
तातोपानी नाका नेपालको र स्वयं भोटेकोशी गाउँपालिकाको प्रमुख आर्थिक, व्यापारिक र आत्मिक सम्बन्धको केन्द्र हो। जैमिन थैपी नारायण मन्दिर भोटेकोशी गाउँपालिकाको अर्को प्रख्यात मन्दिर हो जैमिन थैपी नारायण मन्दिर। पुरातात्विक महत्त्वको यो मन्दिर लक्ष्मी नारायणको वासस्थानको रूपमा प्रख्यात छ। चार नारायणका रूपमा प्रसिद्ध बिसङ्खु नारायण, चाँगु नारायण, शेष नारायण र इचङ्गु नारायणको शिरको रूपमा पुजिने जैमिन थैपी नारायणमा पौष शुक्ल पूर्णिमाका दिन विशेष मेला लाग्दछ।
चार नारायण दर्शन गरिसकेपछि जयमन थापी नारायण मन्दिर दर्शन गरिसकेपछि पुण्य प्राप्त हुन्छ भन्ने कुरा चाहिँ किंवदन्ती अनुसारले चाहिँ त्यो हो। त्यसले गर्दा चाहिँ जयमन थापी नारायण मन्दिर चाहिँ एउटा सतको मन्दिर हो र त्यहाँ दर्शन गरिसकेपछि आफूले दुःख कष्ट र जुन कुराहरूलाई आफूलाई बाधा अर्चनहरू भएको कुराहरूलाई चाहिँ त्यहाँ गएर दर्शन गरिसकेपछि त्यो पुरा हुन्छ भन्ने कुराहरू चाहिँ हामी विश्वास छौँ।
चार नारायणको दर्शनपछि जैमिन थैपी नारायणको दर्शन गर्नाले मात्रै सिद्धि प्राप्त हुने जनविश्वास रहेको कारण पनि यहाँ दर्शनार्थीहरूको भिड लाग्ने गर्दछ। यसै गाउँपालिकाको कोदारी गाउँमा डुग पाल्देन फुन्चोलिङ गुम्बा रहेको छ। यसै गाउँको अर्को प्रख्यात डुक छोलिङ गुम्बा रहेको छ। यो क्षेत्रमा तामाङ जातिको बाहुल्य रहेकोले कलात्मक यो गुम्बाले बौद्ध धर्मावलम्बीको धार्मिक आस्थालाई जीवन्त राखेको छ। त्याङथली। त्याङथली भोटेकोशी गाउँपालिकाको सुन्दर तथा समथर स्थान हो, जहाँ महान कलाकार अरनिको चीन जाँदा बास बसेका थिए। अरनिको बास बसेर गएको स्थानको रूपमा संरक्षण एवं प्रवर्धन गर्न यस ठाउँलाई अरनिको ग्रामको रूपमा विकास गर्न थालिएको छ। त्यसका लागि एकीकृत बस्ती निर्माण अभियानको थालनी भएको छ, जहाँ पर्यटकहरू यहाँको सुन्दरतासँगै अरनिको बारेमा खोज अनुसन्धान एवं सृजनशील काम गर्न सक्नेछन्।
एकीकृत बस्ती विकास सँगसँगै चाहिँ उहाँहरूको चाहिँ कलाहरू प्रस्तुत गर्ने र सजाउने, उहाँको मूर्तिहरू चाहिँ व्यवस्थित गरेर चाहिँ राख्ने र चाहिँ अरनी घर भनेर चाहिँ एउटा चाहिँ पहिचान दिने र यसलाई चाहिँ एउटा चाहिँ नयाँ एउटा ऐतिहासिक पहिचान दिएर चाहिँ यसलाई चाहिँ विकास गर्ने र पर्यटक प्रवर्धनमा यो 2020मा चाहिँ सहयोग पुर्याउने योजना हो हाम्रो।
त्यस्तै सेलाङकटी गुम्बामा रहेको चन्द्र सूर्य अङ्कित मानव खप्पर पुरातात्विक एवं जैविक महत्त्वको मानव अङ्ग हो। प्रत्येक 3 वर्षको अन्तरमा बुद्ध जयन्तीको अवसरमा सो खप्परको पूजा तथा दर्शन गर्ने प्रचलन रहेको छ। धार्मिक आस्थाको प्रतिमूर्ति सो खप्पर शक्तिशाली लामाको रहेको जनविश्वास छ। जलविद्युत उत्पादनका हिसाबले पनि भोटेकोशी सम्पन्न गाउँपालिका हो। गाउँपालिकाभित्र प्रस्तावित, निर्माणाधीन र सञ्चालित गरी 11वटा जलविद्युत आयोजनाहरू रहेका छन्। तातोपानी बजार क्षेत्रमा गुरु रिम्पोछेको विशाल मूर्ति रहेको छ, जहाँ आस्था र श्रद्धासहित मानिसहरू दर्शन गर्न जाने गर्दछन्। यसैगरी गाउँपालिकाभित्र साङछोलिङ गुम्बा, मणि छोर्तेन, ढुङ्गामा कलात्मक लामा लिपिमा लेखिएका मानेहरू, मार्मिङ गुम्बा, सेर्का भूमेथान, नम्बरजुङ भूमेथान, साङमाने कुण्ड, देवढुङ्गा लगायतका पर्यटकीय क्षेत्रहरू समेत रहेका छन्। यहाँ विविध धार्मिक तथा सांस्कृतिक मेला, जात्रा तथा जातीय नृत्य समेत हेर्न पाइन्छ। यहाँ आउने पर्यटकहरूका लागि रुचि र आवश्यकता अनुरूपका होटल, रेस्टुरेन्टको सुविधा समेत रहेको छ। जहाँ पर्यटकहरू आफ्नो इच्छाले प्राकृतिक सुन्दरतासँगै अर्ग्यानिक खानाहरू खान सक्दछन्। भोटेकोशी गाउँपालिकाको कार्यालय अरनीको राजमार्गमा अवस्थित हिन्दीमा रहेको छ। आफ्नो क्षेत्रको विकास र समृद्धिसँगै जनता र जनजीविकासँग सरोकार रहने कार्यक्रमहरू गाउँपालिकाले सञ्चालन गरेको छ। जनप्रतिनिधिहरू जनतासँग गरेका बाचा र उनीहरूको अपेक्षालाई पालन र सम्बोधन गर्न प्रतिबद्ध छन्। विविध अवसर र सम्भावनाको केन्द्र भोटेकोशी गाउँपालिकाको धार्मिक, सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक र सामरिक महत्त्वका पर्यटकीय क्षेत्रहरूको अध्ययन, अनुसन्धान एवं अवलोकन गर्नुभई सरकारले सञ्चालन गरेको नेपाल भ्रमण वर्ष 2020 महाअभियानलाई सार्थक पार्नुहुन सम्पूर्ण आन्तरिक तथा बाह्य पर्यटकहरूलाई भोटेकोशी गाउँपालिका हार्दिक अनुरोध गर्दछ। के पाइन्न र यहाँ खोजेपछि प्राकृतिक छटाले समृद्ध छ हाम्रै भोटेकोशी।